जहाँ छौ जसरी भए पनि आइदेऊ, हामी केही भन्दैनौँ। कसैले देख्नुभएको छ भने पनि प्लिज सम्पर्क गरिदिनु होला। परिवारमा हामीलाई धेरै गाह्रो भएको छ। बुवा विदेशमा आत्तिराख्नु भएको छ। मम्मी पुरै बिरामी भइसक्नु भएको छ।
भयो है।
खाना खाँदा खाँदै खाना छोडेर फालिदिनुहुन्छ।
ओ my God.
मेरो भाइ चाहिँ कार्तिकको 15 गते राति करिब 11 बजीतिर हराएको, घरबाटै सुतेको बेला भागेको। अनि घरमा चाहिँ हजुर घर दाङ घोराइदेखि हजुर भैलो खेल्न गएको थियो।
घर भनेको दाङ, दाङ घोराइबाट। ओके।
अनि त्यो बेला एउटा मोबाइल भेटाएर ल्याएछ उसले। अनि त्यो फोन चाहिँ लुकेर चलाइरहेको रहेछ।
तिहारमा भनेपछि गएको तिहारमा।
हजुर कार्तिकको तिहारमा 6-7 गते यस्तै थियो। मम्मीले पिटेर 2-4 लट्ठी लगाएर सोध्नुभयो। अनि सोद्धाखेरि भेटेको भन्यो। अनि त्यसपछि मैले पनि गाली गरेँ, एक दुई लट्ठी मैले पनि लगाएँ। अनि यसरी भेटेको मोबाइल किन लिएको अरूको भनेर गाली गऱ्यौँ, पिट्यौँ। मम्मी भुइँमा सुत्नु भएको थियो, भाइ चाहिँ बेडमा सुतेको। अनि राति 12 बजी बिउज्दाखेरि भाइ छैन। हेर्दाखेरि दुई जोर कपडा पनि लगेर गएछ। अनि दराज पनि खोलेर त्यहाँदेखि दराजबाट पनि जम्मा 2000 रुपियाँ मात्र लिएर गएछ। अनि बजारतिर एरियातिर सबै खोज्यौँ हामी साथीहरूसँग मिलेर स्कुटीमा। अनि पुलिस रिपोर्ट गरौँ भन्दा पनि भोलि गरौँला, भएन भने भेटी पो हाल्छ कि भनेर गरेनौँ। 7 बजेर यस्तै 33 मिनट थियो। त्यही बेलामा उसको साथीलाई मेसेज गरेर म त पोखरा छु, काठमाडौँतिर जाँदैछु, पैसा छ भने हालिदेऊ न भनेर मेसेज गरेको थियो।
16 गते चाहिँ सम्पर्कमा आएको थियो।
सम्पर्कमा आएको थियो उसको साथीसँग।
साथीसँग चाहिँ पैसा मागेको थियो, तर त्यो पछाडि चाहिँ सम्पर्कमा छैन।
हजुर छैन। पढ्न चाहिँ खासै मन त गर्थेन, तर पढाइमा राम्रो त राम्रो, स्कुलमा राम्रो पढ्ने, घर चाहिँ नपढ्ने, अलि मोबाइलमा हाम्रो मोबाइलहरूमा गेम खेल्थ्यो। अनि त्यो फ्री फायर खेल्ने, अनि फुटबल खेल्न जाने, अनि घरको कामहरू पनि सबै गर्ने, उसलाई सबै काम गर्न आउने, भाँडा धुन, अनि खानाहरू आफै पकाएर खाने सबै गर्थ्यो।
ए ओके।
बुवा पनि विदेश हुनुहुन्छ, आत्तिराख्नु भएको छ। सानो भाइ मम्मी पनि कहिले नछोडेको। जमाना यस्तो खराब छ, कसै ललाइ फकाइ गरेर म तिमीलाई काम दिन्छु भनेर केही पो गर्यो कि भनेर।
ओके, हामी पनि यही अनुरोध गर्न चाहन्छौँ दर्शकबिन, यो फोटोमा भएको भाइ तपाईँहरूले काहीँ कतै देख्नु भएको छ भने प्लिज हामीलाई खबर गरिदिनु होला अथवा नजिकको प्रहरी कार्यालयमा बुझाएर, जसरी उहाँको दिदी आज खोज्दै खोज्दै यसरी रुँदै आउनु भएको छ होइन, आफ्नो भाइ हराउँदाको पीडा, अझ दिदीलाई यस्तो भएको छ भनेपछि आमालाई कस्तो भएको होला, त्यो पनि धेरै लामो समय पछाडि जन्मेको एक्लो छोरो हुन त सन्तान सबै बराबरी हो, तर पनि एउटा रहरले जन्माएको छोरा होइन।
Good TV, do good, be good.
काठमाडौँको भिडभाडमा आरामदायी र आकर्षक फर्निचर खोज्ने क्रममा मैले चाहेका सम्पूर्ण फर्निचरहरू एकै ठाउँमा पाएँ। मैले त मेरो घर, अफिस तथा रेस्टुरेन्ट सजाउने जिम्मा लक्स सोफा एन्ड फर्निचर डेकोरलाई दिएँ। अब पालो तपाईहरूको। Lux sofa and furniture decor, Sitapaila, Kathmandu. दर्शकबिन, यो फोटोमा देखिएका भाइ हुन् 14 वर्षीय मदन विष्ट। उसको ओरिजिनल नाम चाहिँ महेन्द्र विष्ट हो। उनी दाङबाट 3 महिना अगाडि आफ्नो घरबाट हराएका छन्। उनलाई चाहिँ मोबाइल कसैको उनले भेटेर ल्याएको र उक्त मोबाइल तिहारदेखि अहिलेसम्म चलाइराख्दा उसको दिदी अथवा उसको आमाले चलाइराखेको देखिसकिसकेपछि उनलाई सोधीखोजी गर्ने क्रममा एक दुई झापड हिर्काउँदाखेरि त्यही हिर्काएकै राति नै उनी घरबाट हराएका छन् अथवा घर छोडेर हिँडेका छन्। हिँडेको आज 3 महिनाभन्दा बढी हुँदाखेरि पनि उक्त भाइ काहीँ कतै भेटिएका छैनन् अथवा सम्पर्कमा आएका छैनन्। त्यसैले विभिन्न ठाउँमा गुहार्दै, हारगुहार गर्दै आफ्नो भाइ खोज्दै अहिले दिदी हाम्रो अफिस कार्यालयमा आइपुग्नु भएको छ। सो उनको दिदीको मुखबाट हामी सबै विस्तृत रूपमा बुझ्नेछौँ। तर तपाईँलाई मैले के रिक्वेस्ट गर्न चाहन्छु भने यो भाइ जो तपाईँले देखिराख्नु भएको छ, यो हुलिया भएको व्यक्ति कहीँ कतै तपाईँले देख्नु भएको छ भने प्लिज नजिकको प्रहरी कार्यालय अथवा हाम्रो सम्पर्क नम्बरमा सम्पर्क गरेर साथ दिनुहुन हामी अनुरोध गर्न चाहन्छौँ। साथै सोधीखोजी गरेर पनि अलिकति त्यसको बारेमा बुझिदिनु हुन म अनुरोध गर्न चाहन्छु र जतिसक्दो धेरै सेयर गरेर यो भाइ भेटाउनको लागि सहयोग गरिदिनुहुन्छ भन्ने पनि मैले आशा राखेको छु। अब चाहिँ म उहाँको दिदीसँग जोडिनेछु। नमस्ते।
नमस्ते।
ओके, तपाईँको भाइ हराएको भनेर भन्नुभयो है।
हजुर म्याम।
ओके, कसरी हराएको अलिकति विस्तृत रूपमा भन्नुहोस् त।
मेरो भाइ चाहिँ कार्तिकको 15 गते राति करिब 11 बजीतिर हराएको, घरबाटै सुतेको बेला भागेको। अनि घरमा चाहिँ हजुर, घर दाङ घोराइदेखि।
घर भनेको दाङ? दाङ घोराइबाट। ओके।
हजुर। अनि त्यो 15 गतेभन्दा पहिले तिहारको दिन चाहिँ दाइको ससुरालीमा भाइ चाहिँ भैलो खेल्न गएको थियो। अनि उति बेला एउटा मोबाइल भेटाएर ल्याएछ उसले। अनि त्यो फोन चाहिँ लुकेर चलाइरहेको रहेछ।
तिहारमा भनेपछि गएको तिहारमा।
हजुर, कार्तिकको तिहारमा 6-7 गते यस्तै थियो। अनि मोबाइल भेटेर ल्याएछ, अनि लुकेर चलाइरहेको रहेछ। अनि त्यही कार्तिकको 15 गतेतिर त्यस्तै दिउँसो 3 बजेतिर यस्तै बेलातिर हो। अनि उसले मोबाइल भेटेको, मोबाइल चलाइरहेको रहेछ। अनि मैले देखेँ लुकेर चलाइरहेको। सधैँ कोठामा चुकुल लगाएर बस्थेँ, त्यो दिन चुकुल लगाएको थिएन। अनि मैले यसरी हेरेँ, अनि कसको फोन हो भाइ भनेर सोद्धाखेरि साथीको भन्यो। अनि भित्र गएर हेर्दाखेरि सबै रिसेट गरेको नयाँ जस्तो थियो भित्रको, बाहिरबाट हेर्दा त पुरानै फोन थियो। अनि राम्रोसँग सोद्धाखेरि उसले भनेन। अनि नभनिसकेपछि मम्मीले पिटेर 2-4 लट्ठी लगाएर सोध्नुभयो। अनि सोद्धाखेरि भेटेको भन्यो। अनि त्यसपछि मैले पनि गाली गरेँ, एक दुई लट्ठी मैले पनि लगाएँ। अनि यसरी भेटेको मोबाइल किन लिएको अरूको भनेर गाली गऱ्यौँ, पिट्यौँ। अनि त्यसपछि फेरि मोबाइल खोजिदिएँ मैले। अनि खोजिदिइसकेपछि पनि साँझ खाना खाएर राम्रै सुतेको मान्छे मम्मी राति 12 बजे बिउज्दा त छैन कोठामा।
ओके, भनेपछि आमाले कुट्यो दिउँसो, राति नै ऊ भाग्यो।
हजुर, मम्मी र मैले पिटेको, गाली गरेको। अनि राति सँगै सुतेको, फेरि एउटै कोठामा सुतेको। मम्मी भुइँमा सुत्नु भएको थियो, भाइ चाहिँ बेडमा सुतेको। अनि राति 12 बजे बिउज्दाखेरि भाइ छैन। अनि पहिला त अब डराउनु भयो, यताउति केही पो गर्यो कि भनेर यताउति खोज्नु भएछ घर उतै वरिपरि, अनि कतै बसेछ कि लुकेर भनेर। अनि पछि मलाई उठाउनु भयो। अनि यसरी हेऱ्यौँ, अनि हेर्दाखेरि दुई जोर कपडा पनि लगेर गएछ। अनि दराज पनि खोलेर त्यहाँदेखि दराजबाट पनि जम्मा 2000 रुपियाँ मात्र लिएर गएछ।
ए, पैसा 2000 र आफ्नो कपडा, दुईवटा कपडा लिएर।
2000 कपडा, दुईवटा कपडा लिएर गएछ।
अनि तपाईँले त्यत्रो दराज खोल्दा त्यो गर्दा थाहा पाउनु भएन एउटै कोठामा सुतेको मान्छे?
नै थाहा पाउनु भएन मम्मीले, म त अर्को कोठामा थिएँ त्यो दिन मम्मी।
ए ए ए मम्मी र भाइ चाहिँ एउटै कोठामा सुत्ने हो?
हजुर, एउटै कोठामा सुतेको। अनि त्यो दिन फेरि मम्मी थाकिनु भएको थियो काम गरेर आएको, अनि राति रहेनछ। अनि त्यसपछि हामी राति नै उठेर यता घोराइ बजारसम्म, हाम्रो अलिकति बजारदेखि अलिक तल हो, 12 बजे थाहा पाउनु भएछ मम्मीले, थाहा पाउनु भयो।
कति बजी थाहा पाउनु भएको थियो? ए, रातिको 12 बजी नै? त्यसो भए त सुतेको कति पनि बेर भएको थिएन नि त, होइन त?
हजुर, त्यही मम्मी
नर्मली सुत्दाखेरि 8-9 बजी त 9 बजीतिर त सुतिन्छ होला।
त्यो दिन हामी 8 बजे सुतिसक्नु भएको रहेछ मम्मी चाहिँ। म चाहिँ 10 बजीसम्म निद्रा थिएन, त्यतिखेरसम्म त केही थाहा पाएन मैले पनि। त्यसपछि नै 10 बजेर 12 बजेको बिचमा चाहिँ कतिखेर गएछ, निस्केर गएछ।
ऊ निस्केर हिँडेछ?
अनि त्यसपछि त्यो कपडा नभए भएर चाहिँ कतै बाटोमा कतै जान्छु भनेर हिँडी पो रहेको छ कि भनेर स्कुटी लिएर राति बजारसम्म 15 मिनट जति लाग्छ बजार आउनु स्कुटीमा। अनि त्यहाँसम्म आएर खोजेर जताकतै हेऱ्यौँ। अनि कहीँ नदेखेपछि कतै साथीकोमा गएर बसेको होला भनेर, अब रातिमा त साथीकोमा कहाँ खोज्न जाने, अनि घर आएर बसेर यतै वरिपरि चाहिँ खोज्यौँ। अनि बिहान 4 बजे भएपछि चाहिँ सबै साथीहरूकोमा आफन्तीकोमा फोन गरेर सबै खोज्यौँ, त्यो पनि पत्तै लागेन। अनि दिउँसोभरि पनि मम्मी कता कता, मम्मी पनि खोज्न जानुभयो, म पनि उता मन्दिर साइडतिर, उता जताकतै खोलातिर अनि बजारतिर एरियातिर सबै खोज्यौँ हामी साथीहरूसँग मिलेर स्कुटीमा। अनि पुलिस रिपोर्ट गरौँ भन्दा पनि भोलि गरौँला, भएन भने भेटी पो हाल्छ कि भनेर गरेनौँ। त्यसपछि 16 गते साँझ चाहिँ एक्कासी उसको मेरो भाइको आइडी फेरि मेरो मोबाइलमा लगइन थियो। अनि त्यस्तो भइसकेपछि मैले उसको आइडी कहीँ न कहीँ गएर साथीकोमा गएको भए एक अनलाइन त आउँछ कि भनेर हेरिरहेको, चेक गरिरहेको थिएँ। अनि त्यही बेलामा 7 बजेर यस्तै 33 मिनट थियो। त्यही बेलामा उसको साथीलाई मेसेज गरेर म त पोखरा छु, काठमाडौँतिर जाँदैछु, पैसा छ भने हालिदेऊ न भनेर मेसेज गरेको थियो। अनि त्यो देखेपछि उसको साथीलाई फेरि फोन गरेर क्युआर पठाउन लगाऊ, हामी यतादेखि पैसा हालिदिउँला, अनि नम्बर देखियो भने चाहिँ समात्न लगाउँला त्यो मान्छेलाई कल गरेर भनेर भन्यौँ। अनि उता त्यो भाइले क्युआर पठाउ न त हालिदिन्छु भनेर भन्दाखेरि हुन्छ एकछिनमा पठाउँछु भन्यो। अनि त्यसपछि अफलाइन गएको, त्यो नै भएन। त्यसपछि केही थाहा नै, सम्पर्कैमै छैन।
त्यहाँदेखि सम्पर्कमै छैन। त्यो हराएकै दिन बेलुकाखेरि चाहिँ सम्पर्कमा आएको थियो?
हजुर, त्यो हराएको 15 गते राति हरायो, 16 गते सम्पर्कमा आएको थियो उसको साथीसँग।
16 गते चाहिँ सम्पर्कमा आएको थियो। साथीसँग चाहिँ पैसा मागेको थियो, तर त्यो पछाडि चाहिँ सम्पर्कमा छैन।
हजुर, छैन। अनि यसरी लोकेसन चेक गर्दा पनि मोबाइलबाट लगइन गरेको लोकेसन, आफ्नो लोकेसन हेर्ने हुन्छ नि, त्यहाँ हेर्दा पनि पोखरा नै देखाएको थियो त्यति बेला। अनि त्यसपछि चाहिँ लगआउट गरेर 8 क्लासमा,
कतिमा पढ्थ्यो भाइ? 8 क्लासमा। कति वर्षको?
14 वर्षको।
ए ए ए 14 वर्षको है।
हजुर,
अनि योभन्दा अगाडि पनि यसरी हिँड्ने गरेको थियो?
यसरी कहिले हिँडेको थिएन।
कहिले पनि हिँडेको थिएन? एउटै मात्रै छोरा हो?
थिएन। हजुर, भाइ।
ए ए ए एउटा मात्रै तपाईँको भाइ होइन, छोरा?
मेरो भाइ, मेरो बहिनी छ, अनि मभन्दा 10 वर्षपछि जन्मेको भाइ।
ए ओके। मतलब ऊ अलिकति उसको सङ्गतहरू कस्तो सङ्गत थियो, कस्तो व्यवहारको थियो, केही मजाले निहालेको थियो तपाईँहरूले?
त्यस्तो सङ्गत त त्यस्तो केही नराम्रो थिएन। त्यही फुटबल खेल्न जाने आउने, घर पढ्ने, अनि पढ्न चाहिँ खासै मन त गर्थेन, तर पढाइमा राम्रो त राम्रो, स्कुलमा राम्रो पढ्ने, घर चाहिँ नपढ्ने, अलि मोबाइलमा हाम्रो मोबाइलहरूमा गेम खेल्थ्यो, अनि त्यही फ्री फायर खेल्ने, अनि फुटबल खेल्न जाने, अनि घरको कामहरू पनि सबै गर्ने, उसलाई सबै काम गर्न आउने, भाँडा धुन, अनि खानाहरू आफै पकाएर खाने, सबै गर्थ्यो।
ए ओके। ए गर्न चाहिँ केही पनि नहिचकिचाउने?
नहिचकिचाउने, बारीको काम घरको काम सबै गरिहाल्ने।
ए भनेपछि मान्छे मतलब व्यवहारिक टाइपकै थियो होइन?
व्यवहारिकै थियो, तर अलिकति त्यो मुख नबोल्ने, तर रिसा जस्तै, जस्तै हामीले गाली गर्दाखेरि कहिले मुख चाहिँ नफर्काउने, रिस राखे खाँद्ने खालको।
ए भित्रभित्रको भित्रभित्रै चाहिँ रिसाउने। केही त्यो नराम्रो हेबिटहरू, केही मतलब स्मोकिङ, ड्रिङ्क्सहरू त्यस्तो केही गर्ने थाहा पाउनु भएको थियो?
आजसम्म हामीले थाहा पाएको छैनौँ त्यो चाहिँ।
अनि उसले तपाईँलाई त्यो कुटिसकिसकेपछि केही भनेको थियो, मतलब केही रिसाएर केही भनेको थियो?
केही भनेन, रोयो, मैले कुटेपछि रोयो, अनि त्यसपछि त्यो भन्यो भेटाएँ मैले राखेँ, मसँग मोबाइल थिएन राखेँ, किनिदिनु भने किनिदिनु भएन भनेर पिर चाहिँ माने जस्तो गरेको थियो।
त्यसो भनेको थियो?
अनि मैले चोरेको होइन भेटाएकै हो भन्यो। अनि मैले चाहिँ विश्वास गरेन, अब यसरी कहाँ भेटिन्छ त, भैली खेल्नै जाने अनि त्यही बेला भन्ने यसरी कसरी मोबाइल भेट्यो, तैँले कसको चोरिस् भैलो खेल्दा राति भनेर मैले चाहिँ पिटेँ, गाली गरेँ।
पिट्नुभयो? भाइ हो, अब आफूले पिटेको कारणले गर्दा अहिले हराउँदाखेरि त माया त लाग्छ नि होइन?
हजुर हजुर, अब गाली नगरिदिएको भए, सम्झाएको भए यस्तो गर्थेन कि भन्ने लाग्छ।
तर त्यो पनि त तपाईँले उसकै राम्रोको लागि, भोलि गलत सङ्गतमा जाला कि अथवा गलत ट्र्याकमा जाला कि होइन, भोलि अर्को दुर्घटना होला कि भन्ने किसिमले नै तपाईँले भाइलाई त्यो ट्र्याकमा नजाओस् भनेर गर्नुभएको हो नि त होइन त?
हजुर हजुर हजुर, भाइकै राम्रो लागि भनेको, त्यही पनि अब रिसमा अब त्यही कुरालाई पनि मैले पनि राम्रोसँग सम्झाएर बुझाएर गरेको भए यस्तो हुन्थेन जस्तो लाग्छ। बुवा पनि विदेश हुनुहुन्छ, आत्तिराख्नु भएको छ। सानो भाइ, मम्मी पनि कहिले नछोडेको।
माया लाग्छ है भाइको?
हजुर, अति 10 वर्षपछि जन्मेको भाइ।
मम्मी त रुवाबासी नै होला?
रुवाबासी धेरै गाह्रो भएको छ मम्मीलाई पनि। कति खोज्यौँ, पुलिस रिपोर्ट पनि गऱ्यौँ, सबै गऱ्यौँ, यहाँ आएर पनि काठमाडौँ आएर पनि त्यो काठमाडौँ जान लाग्छु भनेको भएर काठमाडौँ आएर पनि खोज्यौँ। अब यत्रो बजारमा कहाँ खोज्ने, कहीँ भेटाउन सकेनौँ, त्यही भएर हजुर कहाँ आएको।
उहाँ दाङबाट यसैको लागि नै आउनुभयो, भाइलाई खोज्नकै लागि?
हजुर,
पुलिस रिपोर्ट गर्दाखेरि पनि काहीँ केही पत्ता लागेन, आफ्नो आफन्त काहीँ पनि छैन?
केही पत्ता लागेन म्याम, कहीँ छैन आफन्त साथी।
आज त थुप्रो दिन भइसक्यो त है?
हजुर, कार्तिक 15, अब 3 महिना नै हुन आँटिसक्यो म्याम।
3 महिना, 3 महिनादेखि नै सम्पर्कमा छैन है?
हजुर, 3 महिना सम्पर्कमा छैन त्यो साथीले। त्यसपछि अनलाइन पनि आउँदै आएन, उसको आइडी हेरिरहेको छु, अनलाइन पनि आएन, कतै केही खबर केही पत्ता लागेन।
अनि के लाग्छ त तपाईँहरूलाई चाहिँ, तपाईँले अथवा मम्मीले पिटेकै कारणले गर्दाखेरि ऊ यतिसम्म त्यसरी बस्या हो कि अथवा बा उसलाई कसैले केही अप्ठ्यारोमा पो पारेको छ कि के जस्तो लाग्छ?
खै म्याम डर पनि लाग्छ, अब सानो बच्चा नचिनेको ठाउँमा पैसा पनि त्यति लिएर आएको थियो, कसैले केही ललाइ फकाइ गरेर अब समय पनि यस्तै खराब छ नि त, डर लाग्छ। अब कतै कसैले काममा पो राखेको छ कि, काम उसलाई सबै आउँछ, अनि कतै त्यो मोबाइल बसमा मोबाइल दिने दाइ त्यो कसले दिनुभएको थियो, दाइले नै भन्थ्यो त्यो म्यासेजमा, अब उहाँले कतै केही भनेर काम पो लगाइदिनु भएको छ कि, कतै छ कि, कतै हिँडिरहेको छ कि, कतै इन्डिया पो लग्यो कि कसैले। अब जमाना यस्तो खराब छ, कसैले ललाइ फकाइ गरेर म तिमीलाई काम दिन्छु भनेर केही पो गर्यो कि भनेर
एकदम धेरै त्यो चिन्ता भइराखेको छ है।
चिन्ता छ। हजुर म्याम।
झन् बल्ल बल्ल जन्मेको एउटा छोरा होइन, त्यस्तो हुँदा आमाको अवस्था त कस्तो होला, के भन्नुहुन्छ आमाले चाहिँ?
हजुर, मम्मी त रुँदै बस्नुहुन्छ, मेरो छोरा खोजेर ल्याइदियो भन्नुहुन्छ, मैले यस्तो नगरेको भए हुन्थेन भन्नुहुन्छ। जति पुलिसमा पनि कति गयौँ, 1-1.5 महिनासम्म त दिनदिनै गएर सबै त्यो साइबरमा गएर, यहाँ काठमाडौँ पनि साइबर ब्युरोमा सबै गरेर यताउति सबै खोजिसक्यौँ, उता दाङतिर त झन् सबै खोजिसक्यौँ, कहीँ छैन। उसले चाहिँ त्यही पोखरा छु काठमाडौँ आउँछु भन्ने भएर यतैतिर छ कि भनेर यता पनि खोजेको, कहीँ नभेटाएर कतै लुकेर काम गरेको छ कि।
अब त्यति बेला तपाईँले रिसाएको बेलामा पिटे पनि त्यो भाइकै लागि पिटेको थियो, आमाले पिटे पनि भाइ छोराकै लागि पिटेको थियो होइन, गलत ट्र्याकमा नजाओस् भनेर।
हजुर म्याम।
अनि अब त्यसैको रेसिपीले कतै गएर बसेको भए पनि पक्कै यो भिडियो तपाईँको भाइले त हेर्नुहुन्छ होला होइन, उहाँ भाइलाई के भन्न चाहनुहुन्छ तपाईँ?
हजुर, अब रिसको बेलामा आँखा देखेन, जे पाए भनिहालेँ, विश्वास गरेन, भेटेरै ल्याएको भन्दै थियो। तैपनि अब अरूको यसरी ल्याउन हुन्न भनेर मैले भाइकै राम्रो लागि भनेको, तर जहाँ भयो गल्ती भइहाल्यो, म त रिसको बेलामा गाली गरिहालेँ, कुटिहालेँ, तर डराएर बसेको छ कि जहाँ छौ भाइ हामी केही भन्दैनौँ, हामीले तिमीलाई धेरै सम्झिरहेको छौँ, मम्मी कति बिरामी हुनुभएको छ, जहाँ छौ जसरी भए पनि आइदेऊ, हामी केही भन्दैनौँ। कसैले देख्नुभएको छ भने पनि प्लिज सम्पर्क गरिदिनु होला। परिवारमा हामीलाई धेरै गाह्रो भएको छ, बुवा विदेशमा आत्तिराख्नु भएको छ, मम्मी धेरै बिरामी हुनुभएको छ, भाइ कहाँ छौ आऊ, जसरी भए पनि सम्पर्कमा आऊ, हामी तिमीलाई केही भन्दैनौँ। कसैले देख्नुभएको छ भने भनिदिनु होला प्लिज, जसरी भए पनि।
कस्तो लुगा लगाएर निस्किनु भएको छ उहाँ, केही थाहा छ?
अब जाडोको समय थियो, ज्याकेट लगेको छ, पक्कै पनि त्यसले कालो हुडी लगायो जस्तो लाग्छ, कालो हुडी अनि ट्र्याकहरू सुरुवाल जगर्सहरू सेतो र कालो लगेर गएको छ, अनि त्यही लगेको छ। ज्याकेट चाहिँ एउटै लगेर गएको छ, अनि सर्टहरू त्यो धर्के धर्के सर्टहरू लगेर अनि एउटा जुत्ता एउटा चप्पल लगेर गएको छ।
मान्छे चाहिँ कतिको अग्लो छ?
मान्छे 5'3" होला।
5'3" है, अग्लै छ।
हजुर, अग्लै छ, मजाले बोल्छ अनि गोरो गोरै छ,
मजाले मजाले नै बोल्छ ऊ? कसैले तपाईँको भाइलाई देख्यो भने पनि नजिकको प्रहरी कार्यालय अथवा होइन हामीसँग अथवा तपाईँलाई डाइरेक्ट पनि सम्पर्क गरिदिनु भयो भने भेट्नको लागि सजिलो हुन्छ होइन।
गोरो। हजुर, सम्पर्क हजुर
अब अहिलेसम्म पनि भाइ फर्केर आउँछ कि फर्केर आउँछ कि जस्तो लाग्छ होला नि है?
लाग्छ, आश लाग्छ। कसैको नयाँ नम्बरदेखि फोन आयो भने मेरो कतै मेरो भाइले पो गरेको कि भन्ने जस्तो लाग्छ।
तर अहिलेसम्म आएन फोन।
आएन, अहिलेसम्म आएन। उसको साथीहरूलाई पनि सधैँ सोध्छु कि तिमीहरूलाई म्यासेज पो गर्छ कि भन्छु, कसैले नाइ भन्छ, कसैको सम्पर्कमा छैन।
मम्मी चाहिँ त्यही कारणले गर्दा बिरामी नै भइसक्नु भयो है?
मम्मी पुरै बिरामी भइसक्नु भएको छ, खाना खाँदा खाँदै खाना छोडेर फालिदिनुहुन्छ,
ओ my God, त्यस्तै त टेन्सन भएर फेरि अर्को डिप्रेसन पो हुन्छ त।
धेरै टेन्सन त्यस्तै हुन लागिसकेको छ।
मम्मीको हालत त त्यसो भए नाजुकै भइसकिसकेछ है।
हजुर, त्यही भएर जहाँ छौ भाइ जसरी पनि सम्पर्कमा आऊ, तिमीले भिडियो हेरेको छौ भने डराएको छौ कि हामीसँग रिसाएको छौ कि माफ गरिदेऊ, बरु म जे गर्नुपर्ने हो गर्छु, तर सम्पर्कमा आइदेऊ भाइ, कहाँ छौ कस्तो छौ। धेरै चिन्ता लाग्छ, 3 महिना हुन लागिसक्यो आज
यो जाडोमा होइन।
यो चिसोमा। पैसा पनि जम्मा 2000 लिएर गएको, न उसँग फोन छ।
पढाइ पनि त फेरि उसको अब ग्यापिङ भयो नि त होइन त यत्रो समय।
हजुर, पढाइ पनि बिग्रियो।
त्यही त नि। कुन स्कुल पढ्थ्यो उसले?
उति श्री माध्यमिक सौदियार स्कुल, सरकारी स्कुलमै पढ्थ्यो।
ओके ओके, हामी पनि यही अनुरोध गर्न चाहन्छौँ दर्शकबिन, यो फोटोमा भएको भाइ तपाईँहरूले काहीँ कतै देख्नु भएको छ भने प्लिज हामीलाई खबर गरिदिनु होला अथवा नजिकको प्रहरी कार्यालयमा बुझाएर, जसरी उहाँको दिदी आज खोज्दै खोज्दै यसरी रुँदै आउनु भएको छ होइन, आफ्नो भाइ हराउँदाको पीडा, अझ दिदीलाई यस्तो भएको छ भनेपछि आमालाई कस्तो भएको होला, त्यो पनि धेरै लामो समय पछाडि जन्मेको एक्लो छोरो हुन त सन्तान सबै बराबरी हो, तर पनि एउटा रहरले जन्माएको छोरा होइन, आज अब यो 14 वर्षको उमेरमा यसरी हराउँदाखेरि एउटा आमालाई कति पीडा भइरहेको होला त्यो हामीले अनुमान गर्न सक्छौँ। सो उहाँहरूको आँसु पुस्नको लागि पनि तपाईँले यो भिडियो जतिभन्दा सक्दो धेरै सेयर गरेर यो भाइ समक्ष पुर्याइदिनु होला। र कसैले यो हुलिया भएको भाइ चाहिँ कतै हिँड्दै गरेको अथवा कतै देख्नुभयो भने प्लिज सोधीखोजी गरिदिनु हुन पनि अनुरोध गर्न चाहन्छु। र पक्कै पनि यो भाइ जति सक्दो चाँडो सम्पर्कमा आउन् भन्ने हाम्रो आशा रहेको छ। र इफ यो भाइले कतै बसेर यो भिडियो हेरिराख्नु भएको छ भने प्लिज तिमीलाई रिस उठ्यो अथवा तिमीभित्र अरू केही पीडा परेको छ, केही भएको छ भने पनि एटलिस्ट एकपल्ट सम्पर्कमा, परिवारको सम्पर्कमा आएर आफ्नो कुराहरू सबै कुरा राखिदिनु हुन म अनुरोध गर्न चाहन्छु। अब फेरि उहाँ हामीसँग सम्पर्कमा आउनुभयो अथवा केही अपडेट आयो भने फेरि जोडिनेछौँ। अहिलेको लागि चाहिँ बिदा हुन चाहन्छौँ। हस्, thank you.
हस् म्याम, thank you.